नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ सोह्र श्राद्ध अर्थात् पितृपक्ष कसरी सुरु भयो भन्ने बारे। हाम्रो संस्कृतिमा यो परम्पराको जरा धेरै पुरानो छ र यससँग जोडिएका कथाहरू निकै रोचक छन्। श्राद्धको पहिलो उल्लेख। मनुस्मृति र गरुड पुराणमा श्राद्धको उल्लेख भएको पाइन्छ। त्यहाँ भनिएको छ, पितृको तर्पण बिना मनुष्यले सम्पूर्ण धर्म पूरा गर्न सक्दैन। यसरी श्राद्धलाई वैदिक कालदेखि नै अनिवार्य कर्तव्य मानिएको थियो। कर्दम ऋषिको कथा। एक कथा अनुसार कर्दम ऋषिले पहिलो पटक आफ्ना दिवंगत पितृहरूलाई पानी, तिल र अन्न अर्पण गरेर श्राद्धको परम्परा सुरु गरेका थिए। उनीहरूको श्रद्धा देखेर देवताहरूले यसलाई पवित्र कर्म घोषणा गरेका थिए। त्यसपछि यो परम्परा अन्य ऋषिमुनिहरूले पनि अपनाए र आजसम्म निरन्तर चलेको हो। महाभारतसँग सम्बन्ध। महाभारतमा पनि श्राद्धको उल्लेख छ। कथा अनुसार जब महाभारत युद्ध सकियो, हजारौं मानिस युद्धभूमिमा मरे। तब पाण्डवहरू निकै दुखी भए र उनीहरूले आफ्ना परिवारजनको आत्माको शान्तिको लागि उपाय खोज्न थाले। भीष्म पितामह, जो त्यति बेला बाणशय्यामा थिए, उनले युधिष्ठिरलाई श्राद्धको महत्त्व बुझाए। त्यसपछि पाण्डवहरूले पितृहरूको आत्मा शान्ति होस् भनेर पहिलो पटक ठूलो रूपमा पिण्डदान र श्राद्ध गरेका थिए। 16 दिन किन? भाद्र शुक्ल पूर्णिमापछि सुरु भएर आश्विन अमावस्यासम्म 16 दिन चल्ने यो श्राद्धलाई सोह्र श्राद्ध भनिन्छ। मान्यता छ कि यी दिनहरूमा पितृलोकका सबै आत्माहरू पृथ्वीमा आफ्नो वंशजको घरमा आउँछन्। जो जो तिथिमा मृत्यु भएको थियो, त्यही दिन श्राद्ध गर्दा आत्मा तृप्त हुन्छन्। त्यसैले यो पुरै 16 दिनलाई पितृहरूको अतिथि समय मानिन्छ। रामायणसँग सम्बन्ध। रामायणमा पनि श्राद्धको प्रसङ्ग पाइन्छ। वनवासका बेला श्रीरामले दशरथ राजाको श्राद्ध गरेकै कारण पितृहरूको आशीर्वाद पाए र पछि रावण विरुद्धको युद्धमा विजय हासिल गरेको भन्ने पनि मान्यता छ। यसरी श्राद्धलाई धर्म र कर्तव्यसँगै सफलताको आधारको रूपमा पनि मानिएको छ। यसको सामाजिक महत्त्व। श्राद्ध केवल धार्मिक कर्म मात्र होइन, यो सामाजिक दृष्टिले पनि महत्त्वपूर्ण छ। यसले हामीलाई हाम्रो वंश र जरा सम्झाउँछ। यो दिन हामी मात्र ब्राह्मण वा पण्डितलाई तर्पण दिने होइन, गरिब र असहायलाई भोजन गराउने, दान दिने र समाजमा सहयोग गर्ने अवसर पनि हो। यसले हामीलाई कृतज्ञता र करुणा दुवै सिकाउँछ। साथीहरू, यो हो सोह्र श्राद्ध सुरु भएको कथा। कर्दम ऋषिबाट सुरु भई महाभारत र रामायणसम्म पुगेको र आज हाम्रो जीवनमा अनिवार्य बनेको। पितृलाई सम्झिनु भनेको आफ्नो अस्तित्वलाई सम्झिनु हो। यदि यो जानकारी मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँला अर्को रोचक कथासहित।